साथीहरू नमस्कार, सेवा सेवारो। साथीहरू, आज चाहिँ म अलिकति एउटा भिन्दै नै विषय राख्दैछु। विशेष गरी हर्क साम्पाङजीले ठाउँ ठाउँमा गएर आफ्नो सङ्गठन विस्तार गर्दै गएको अवस्थामा, आफ्नो समूह तयार गर्दै गरेको अवस्थामा मैले समूह भने हेर्नुहोस्, म प्राय प्राय सकेसम्म नै म अङ्ग्रेजी शब्दहरू अरू शब्दहरू प्रयोग गर्न चाहन्न, नेपालीलाई नै म प्राथमिकता दिन्छु। त्यसै कारणले मेरो कुरा बुझ्ने प्रयास गर्नुहोला। जुन तपाईँहरू टिम टिम भन्नुहुन्छ, म चाहिँ बरु सङ्गठन भन्छु, समूह भन्छु, गुट भन्छु। आफ्नै शब्दमा रमाउने मेरो चाहिँ अलिकति स्वभाव पनि छ। सकेसम्म त्यसलाई म प्राथमिकता दिन चाहन्छु। त म के भन्दैछु भने अब यो त्यो हर्क साम्पाङजीको त्यो समूहमा म पनि सामेल चाहिँ हुन चाहन्छु, एकदम चाहन्छु। तर म के गर्न सक्छु भन्ने कुरा त पक्कै पनि आउँछ होला है। मैले गर्न सक्ने भनेको यही अहिले म जुन गर्दैछु होइन, विभिन्न किसिमको हर्क साम्पाङजीको काम जुन गर्दै हुन्छ त्यस कुराको प्रचार प्रसार सकेसम्म राम्रो ढङ्गले र कुनै विरोधीहरूले विरोध गर्दाखेरि जे पाए त्यही बोलेर उनीहरूले विरोध गरेका छन् भने त्यस कुराको राम्रोसँगले मुह तोड जवाब भन्छन् नि हिन्दीमा होइन, त्यो दिने म प्रयास गर्नेछु। त्यसको पुरा प्रतिकार गर्ने, प्रतिवाद गर्ने, खण्डन गर्ने, के गर्नुपर्ने त्यो म गर्नेछु। तर उसले सही कुरा भनेको छ भने चाहिँ म फेरि त्यस अवस्थामा चाहिँ चुप लाएर बस्छु। म चुप लाएर बस्छु। विरोधीहरूले विरोध गर्दाखेरि यदि सही विरोध गरेको छ भने म चुप लागेर बस्छु। अब त्यहाँ हर्कजी र अरू जति पनि साथीहरू हुन्छ उहाँहरूले आफ्नो किसिमले त्यस कुरालाई बुझ्नुपर्ने हुन्छ। किनकि म विरोधै चाहिँ गर्न चाहन्न, किनकि मैले विरोध गर्ने बित्तिकै मलाई के चाहिँ थाहा छ भने एउटा सानो त्यहाँ ऊ छ अलिकति असन्तुष्टि, यतापट्टि आदिवासी मूलवासी साथीहरू र बाहुन छेत्री भनेर जुन किसिमको एउटा विभेदको अलिकति विभाजनको एउटा सानोतिनो जुन पर्खाल छ, त्यो पर्खालले त्यहाँ आएर काम गर्छ कि साथीहरू म माथि पनि खनिन सक्नुहुन्छ। त्यो म चाहन्न। म सकेसम्म एकदमै राम्रो काम गर्न चाहन्छु। त म के भन्दै थिएँ भने विरोधीहरूले विरोध गर्दाखेरि सही ढङ्गले विरोध गरेका छन् भने म चुप लाएर बस्छु। हर्कजी यो उनीहरूले ठिक भनेका हुन् चाहिँ म भन्दिनँ। साथीहरूले आफ्नै किसिमले बुझ्नु पर्यो, हर्कजीले पनि बुझ्नु पर्यो। तर उनीहरूले आल्तु फाल्तु कुराकानी गरेर विरोध गरेका छन् भने त्यस कुराको चाहिँ म त्यसको राम्रै नै म कर्मकाण्ड पुर्याइदिन्छु। यति हो, कसले त्यो विरोध गर्यो के भन्यो त्यस कुराको मलाई जानकारी दिनु होला तपाईँहरूले। किन म चाहिँ त्यो खोजी खोजी हिँड्दिनँ कि कहाँ कसले के बोलो कसो गरो, म त्यो खोजी खोजी हिँड्दिनँ कि। मैले हेर्ने भनेको हर्क साम्पाङजीको मात्रै हो, म अरू केही हेर्दै हेर्दिनँ। त्यस कारणले यदि कसैले कहीँ विरोध गरिरहेको छ भने त्यो कुरा म थाहा पाउँदिनँ यो भने। अनि यसरी म हर्क साम्पाङजीको समूहमा रहेर काम गर्न चाहन्छु। र अर्को काम म के पनि गर्न चाहन्छु भने यदि, र मेरो सल्लाह पनि हो साथी, सम्पूर्ण साथीहरूलाई, त्यहाँ समूह त बन्दैछ होइन, त्यो सङ्गठन खडा हुँदैछ, समूह बन्दैछ, आफ्नो गुटहरूको चाहिँ सिर्जना भइरहेको छ। तर त्यहाँ के के कामहरू चाहिँ को लागि चाहिँ हामीहरू चाहिँ समूह हामीहरू बन्दैछौँ, त्यो समूहले के के काम गर्छ? श्रमदान त भयो नै, श्रमदान भन्नाले जुन शारीरिक रूपमा बाहिर आएर जुन गर्ने काम हो, प्राय प्राय अहिले त्यही अर्थमा बुझिँदैछ होइन, त्यो चाहिँ प्रष्टै देखिँदैछ, साथीहरूले गर्दै पनि हुन्छ, त्यो देखिन्छ जहाँ चाहिँ इलाम, दमक, अनि उता झापा, उदयपुर, ठाउँ अरू अरू ठाउँ पनि देखिन्छ, इटरीमा देखिन्छ, धरान त प्रमुख भइ नै हाल्यो है, त्यो देखिन्छ। त्यसबाहेकको अरू के भन्दाखेरि मेरो भनाइ, म के देख्छु, मलाई के लाग्छ भन्दाखेरि यो अध्ययनको विषयमा पनि कोही साथीहरू आउनु पर्यो जसले चाहिँ अध्ययन गर्नु पर्यो कि। अध्ययन के गर्नु पर्यो भन्दाखेरि संविधानको अध्ययन राम्रो हुनुपर्छ हेर्नुहोस्, किनकि त्यहाँ माथि भोलि गइसकेपछि अहिले रहेकै संविधानमै पाइला टेकेर त्यसमा जाने हो नि त, अनि काम गर्ने हो। त्यहाँ पछि गइसकेपछि संविधानको कतिपय त्रुटिहरूलाई संशोधन गर्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ, त्यो पछि कुरा हो। तर तत्काल त अहिलेकै संविधानमा टेकेरै त्यहाँ माथि जाने हो। त्यस कारणले गर्दाखेरि संविधानले के कति अधिकार दिएको छ, के कति जिम्मेवारी दिएको छ, कुन कुन कुरालाई कसरी तोकेको छ भन्ने कुरा हामीमा यस कुराको राम्रो जानकारी हुनुपर्छ, एकदमै राम्रो। र त्यो जानकारी कुनै एउटा दुईटा मात्र व्यक्तिलाई भएर हुँदैन, राम्रै समूहलाई त्यस कुराको जानकारी हुनुपर्छ कि आधाजना 12-15 जनाको अझ ठुलो पनि राम्रो समूहलाई त्यस कुराको जानकारी हुनुपर्छ। र संविधानको मात्र जानकारी भएन, संविधानले ल जनताको अधिकार यो भनेर कतिपय कुरामा त्यहाँ सुनिश्चित गरेको छैन, तर संविधानमा लेखेको त्यस कुरा अनुसारले कानुन बनेको छ कि छैन, के ऐन कानुन नियम भन्छ नि, त्यो बनेको छ कि छैन? र त्यो बन्दा पनि त्यो कुनै पनि एउटा कुराले, संविधानमा लेखेको कुनै पनि एउटा कुराले कहाँ कुन के कति मतलब कुरा समेटेको हुन्छ कि त्यसको घेरा कति ठुलो हुन्छ, त्यो सम्पूर्ण कुराको जानकारी हुनुपर्छ।
उदाहरणको रूपमा म के भन्न खोज्दैछु भने, जस्तो भन्नुहोस् न, हर्कजी ब्रिटेन जानुभयो, 5 दिनभन्दा बेसी बस्नु पर्दाखेरि के अरे उपप्रमुखलाई नै तोकेर जानुपर्ने व्यवस्था रहेछ, कानुनमा रहेछ होइन। अनि हर्कजीलाई त्यो बेला थाहा भएन अथवा केही भयो त्यो मलाई थाहा भएन, मैले भन्न सकिनँ, मैले कुनै अनुमान लगाउन सकिनँ। जे होस् हर्कजीले त्यो काम गर्नु भएन, हर्कजीले अरू कसैलाई दिएर जानुभयो। लोकेन्द्र सिंह फागु वडा नम्बर 11 को उहाँले किन पनि गर्नुभयो भने मैले अनुमान गर्न सक्छु भने त्यहाँभन्दा पहिला पनि काङ्ग्रेसका हो कि एमालेका त्यहाँ पहिलाका नगर प्रमुखले गरिसकेको कुरा त्यो रहेछ, नजिर एउटा स्थापना भइसकेको रहेछ। उसले गर्यो भने मैले गर्न किन मिल्दैन भन्ने कुरा त्यहाँ आयो नै निश्चित रूपमा। अनि त्यहाँ चाहिँ उपप्रमुखले त्यहाँ गएर चाहिँ मुद्दा पनि हाल्नुभयो, मुद्दा हाल्दाखेरि हर्कजी ब्रिटेनमै हुनुहुन्थ्यो, आउनुभयो। हर्कजीले त्यो अदालतले पठाएको चिठी उहाँले चाहिँ के अरे लिने बेलामा चाहिँ उहाँ त्यहाँ हुनुहुन्न थियो, अनुपस्थित हुनुहुन्थ्यो, अनि अरू कसैलाई दिन मिलेन। यस्तै के त कता कता कचाङ कुचुङ कचाङ कुचुङ के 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 भयो होइन, त्यो कुरा त्यतिकै त्यतिकै सिद्धियो कि त्यो सेला आयो। तर वास्तवमा यो कुरा सेलाउनु पर्ने कुरा हो र एकछिन हामीलाई हर्कजीलाई हटाउँ न नगर प्रमुखबाट, भोलि अर्को कोही होला, अर्को कोही होला, अर्को कोही होला। हर्कजी सधैँभर त नगर प्रमुख भएर बस्ने होइन। अहिले त हामी उहाँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा हेर्न खोजिरहेका छौँ। भनेपछि त्यसमा भोलि अरू कोही हुन्छ, अनि त्यो अरू कोहीले भोलि त्यही काम गर्यो भने फेरि यही कुरा दोहोरिने हो त। त्यसमा कहाँ के कुरामा त्यहाँ त्रुटि छ, कहीँ केही त्रुटि छ, कुनै छिद्र छ, त्यो छिद्रको कारणले गर्दाखेरि त्यो कुरा त्यो कानुन छ त कानुनको कार्यान्वयन हुन सकिरहेको छैन। कानुन छ र कानुनको कार्यान्वयन भएन भने त्यसको चाहिँ सजाय के, त्यसको तरिका के भन्ने कुरा पनि त्यहाँ मलाई लाग्छ त्यहाँ त्यति प्रष्ट छैन। त्यो कुरा त्यो प्रष्ट छैन, त्यो कुरा त्यहाँ छिद्र छ। त्यसले गर्दाखेरि अनि अब हर्कजीले पनि त्यो गर्नुभयो, अब यहाँभन्दा पहिला पनि गरेको थिए, आउनेहरूले पनि पक्कै गर्ने छन् यदि त्यस कुरामा राम्रो सुधार भएन भने। हामीहरूको जुन समूह बन्दैछ यो समूहलाई सबै कुराको राम्रो जानकारी हुनुपर्छ। अनि भन्नुहोस् न, अब यो बेसार उद्योग अब कानुन अनुसारले सरकारले खोल्न पाउँदैन, निजीले नै मात्रै खोल्न पाउँछ भन्ने कानुन त रहेछ। हर्कजीले नै त्यो कुराको हामीलाई जानकारी दिएको त्यो रहेछ। तर त्यो हुँदा हुँदै पनि हर्कजीले त राजस्वमा गएर त्यो दर्ता भयो र त्यो उद्योग अब सञ्चालनको क्रममा आउने आउन आँटिरहेछ, उद्घाटन मात्र हुन बाँकी छ। भनेपछि हर्कजीले कुन आँटले त्यो काम गर्दै हुन्छ, के छ त्यस्तो? कानुनले भन्छ हुँदैन, बाकायदा रहेछ, हर्कजीले नै भन्ने हुन्छ र पनि गर्दै हुन्छ। भनेपछि बिचमा छिद्र छ। छिद्र के छ? मेरो अनुमान अनुसार चाहिँ भने कानुनले भन्छ सरकारले गर्न मिल्दैन, तर गर्यो भने के त? गर्यो भने सरकारले त्यस्तो गर्यो भने त्यसको उपचार के भन्ने कुरा चाहिँ कानुनमा कहीँ तोकेको छ जस्तो मलाई लाग्दैन कि लाग्दैन। तोकेको छ भने त्यो साह्रै फितलो किसिमको त्यस्तै केही अस्पष्ट छ होला, केही त त्यहाँ छ जसले गर्दाखेरि हर्कजीले यति आँट गर्दै हुन्छ र यो काम गर्दै हुन्छ। र यस्ता कुरा थुप्रै थुप्रै आगामी दिनमा हर्कजी मार्फतबाट तपाईँ हामीले थाहा पाउनेछौँ, एकदम थाहा पाउनेछौँ। कानुनले एक थोक भनिरहेको हुन्छ, हर्कजीले त्यसलाई टेरिरहेको हुँदैन। उहाँले भन्नु पनि हुन्छ म टेर्दिनँ त्यस्ता कानुन मिचेर भए पनि गर्छु भनेर भन्नुहुन्छ, तर कुन आँटले भन्नुहुन्छ? यत्तिकै त हुँदैन नि, होइन? केही छ। त म के भन्न खोज्दैछु भने हामीहरूको समूहमा अध्ययन गर्ने एउटा राम्रो समूह हुनुपर्छ। त्यो समूहको काम नै के हुनुपर्छ भने संविधानको अध्ययन गर्ने, त्यस अनुसारको नियम कानुन बनेको छ छैन, कहाँ के कुरा त्रुटि आएको छ, कहाँ कमी छ, कहाँ कमजोरी छ, कहाँ अस्पष्टता छ, त्यो हाम्रो समूहलाई त्यसको बारेमा राम्रो जानकारी हुनुपर्छ। यदि त्यो भएन भने पछि माथि गइसकेपछि 84मा जुन हामी ताक्दैछौँ, अहिले ताक्दैछौँ र हामी साँच्चीकै त्यहाँ पुग्यौँ भने हामीहरूले राम्रोसँगले काम गर्न सक्छौँ त? यदि सबै कुरोको जानकारी भएन भने यी राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले किन राम्रोसँगले काम गर्न सकिरहेका छैनन् भन्दाखेरि मलाई लाग्छ यो कानुनी झमेला, कता कता उल्झन, कता कता के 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 छ नि, त्यो पनि प्रमुख कारण हो जस्तो लाग्छ कि मलाई। प्रमुख कारण जसले जे पाए त्यही गर्दछ, त्यसको उपचार के भन्ने कुराको टुङ्गो छैन, एकदम त्यो के अरे त्यो तोकिएरै स्पष्टमा कहीँ कतै छ जस्तो लाग्दैन कि मलाई। त्यस कारण जसले जे पाए त्यो पुरा भाँड भैलो त्यहाँ गरिरहेको छ र मानिस जनताहरू हेरेको हेरे भएका छन्, जे पाए त्यही भइरहेको छ नि त। त्यस्तो त नहुनुपर्ने हो। त्यो हुनुपर्ने प्रमुख कारण मैले बुझे अनुसार चाहिँ कानुनी अस्पष्टता। यो कुरा हर्कजीले पनि बारम्बार भन्नुहुन्छ र हर्कजीको त्यस कुरामा पुरापुर सहमत छु कि हाम्रो देशको कानुन, ऐन, कानुन, संविधान एक आपसमा पक्कै धेरै ठाउँमा बाँच्छन्, अस्पष्टता छ, ठाउँ ठाउँमा छिद्र छ, त्यो त्यसले गर्दाखेरि यो सबै भाँड भैलो भइरहेको छ। अनि अर्को कुरा यसैमा अब म के पनि जोड्न चाहन्छु भने अब यहाँ म किन म अमेरिका छु, म थाहा पाउँछु नि त होइन, 18 वर्ष भइसक्यो यहाँ आएको, म थाहा पाउँछु। यहाँ यस्तो मजाको छ नि सबै कुराहरू नि, सबै कुरा एकदम प्रष्ट छ कि कुनै पनि कुरा तलमाथि केही हुने बित्तिकै फलाना ठाउँमा फोन गर्नु, तपाईँलाई चाहिँ सहयोग चाहिएको छ भनेर यिनीहरूले भनेको हुन्छ। त्यहाँ फोन गरो, यो यस्तो के हो भनेर भन्दाखेरि उनीहरूले त्यहाँ के लेखिएको हुन्छ ठ्याक्कै त्यही कुरा उनीहरूले भनेको हुन्छ कि त्यो थाहा हुन्छ, प्रष्टै थाहा हुन्छ। अनलाइनमा पनि हुन्छ, अनलाइनमा हुँदा अनलाइनमै सबै कुरा हुन्छ, अनलाइनै पढेपछि नै प्रष्ट हुन्छ नि। र पनि हामी नेपाली मन, नेपाली मानसिकता बा के हो बा अर्थ केही छ भन्ने हुन्छ कि। अनि फोन गरो, उताको मान्छे ठ्याक्कै त्यही कुरा भन्छ जुन हामीले अनलाइनमा पढ्छौँ। त्यहाँ जे हुन्छ उनीहरू त्यहाँ दायाँमा उनीहरूले केही पनि गर्न पाउँदैन, ठ्याक्कै त्यही कुरा, ठ्याक्कै त्यही कुरा, एकदम ठ्याक्कै त्यही कुरा। अर्को कुरा तपाईँलाई अनि त्यसैमा अर्को उदाहरण म के थप्छु भने कस्तो मजाको घटना छ कि यहाँ एक ठाउँमा एउटा गाडीमा त्यो दोकानमा जुन कार्ट भन्ने हुन्छ सामानहरू त्यो त्यहाँ बोक्ने, त्यो कसो कसो गरेर हावाले उडाएर कसो कसो गरेर एउटा गाडीमा त्यो गरेर ठोकियो, गाडीमा क्षति पुग्यो। अनि यहाँ त प्रत्येक कुरामा बिमा, यताउति गरेर बिमा, यताउति गरेर बिमा है। अनि त्यो व्यक्तिले त्यो दोकानमा गएर भनौँ मेरो गाडी तेरो कारणले गर्दाखेरि यो क्षति भयो, तैँले मलाई चाहिँ यसको दिनुपर्छ क्षतिपूर्ति भनेर भनौँ। अनि उसले कति क्षतिपूर्ति तेरो अनुमानमा कति भयो होला भन्ने किसिमले उसले सोध्यो। नेपालीकै कुराकानी गर्दैछु है, नेपालीकै भएको यो, म नेपालीकै कुरा गर्दैछु भयो। उसले यसो हेरो हेरो त्यस्तो खास धेरै भएको थिएन कि, उसले 700 माग्यो, 700 माग्यो। अनि कम्पनी ठ्याक्कै त्यहाँभित्र गयो र सिस्टममा कता कता के के गर्नुपर्ने ऊ गरो होइन, कम्प्युटरमा गएर उनीहरूले 7000 दिए। यहाँ यस्तो हुन्छ कि यहाँ यिनीहरूको सबै कुरा तोकिएको हुन्छ, यस्तो भएमा यस्तो, यस्तो भएमा यस्तो, यस्तो भएमा यस्तो, यस्तो भएमा सबै कुरा ठ्याक्कै तोकिएको हुन्छ। तपाईँले बेसी मागेर पनि पाउनुहुन्न, थोरै मागे पनि जे पाउनु पर्यो त्यही पाउनुहुन्छ होइन। ए मैले थोरै मागेछु भन्ने यहाँ हुँदैन के, ए थोरै मागिहाल्यो किन 7000 दिनु, 700 नै मागो, 700 दिउँ कुरा सिद्ध्यौँ भन्ने हुनुपर्ने नि, त्यस्तो हुँदैन यहाँ, यहाँ त्यस्तो हुँदैन। र त्यो कुनै एउटा मात्रै कुरा होइन, प्रायः कुनै पनि कुरामा त्यस्तो हुँदैन, एउटा तोकिएको हुन्छ र प्रष्ट हुन्छ, लेखिएकै हुन्छ कि। अनि जसले पनि जो पनि त्यस ठाउँमा हुन्छ त्यो जिम्मेवारी लिएर बसेको हुन्छ, के हो कसो भनेर चाहिँ हामी सोध्न जान्छौँ र उसले भन्नुपर्ने हुन्छ। त्यो जिम्मेवार व्यक्तिले यसो हेर्छ त्यहाँ के लेख्छ उसले ठ्याक्कै त्यही कुरा भन्छ, दायाँ बायाँ हुँदैन। र हामीहरू त्यस ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यस ठाउँमा पुग्नुको लागि कसरी भन्दाखेरि हामीलाई नियम कानुन संविधान कता कता के के छ कि त्यो सबै कुरा हामीलाई राम्रो प्रष्ट प्रष्ट एकदम प्रष्ट जानकारी हुनुपर्छ। र जानकारी कसरी हुनुपर्छ, अध्ययन त गर्नु पर्यो, सबैतिर अध्ययन गर्नु पर्यो, एउटा एउटा कुरा अध्ययन गर्नु पर्यो, ह्रस्व दीर्घ पनि अध्ययन गर्नुपर्छ, स स स पनि अध्ययन गर्नुपर्छ, अनि उकार इकार सबै कुराको अध्ययन गर्नुपर्छ, हेर्नु सबै कुरा। अनि त्यो अध्ययनमा यो उपमेयर र उपप्रमुख पनि पर्छ। यो उपमेयर भन्ने शब्दसँग चाहिँ मलाई साह्रै घृणा छ, उपप्रमुख भनिनुपर्छ के, डेपुटी मेयर। र यसमा चाहिँ म सामेल हुन सक्छु, तर म यतिकै त सामेल हुन सक्दिनँ। अब त्यहीँबाट कुनै त्यहाँ साथीहरूले भनिदिनु पर्यो मलाई कसैले, अथवा हर्कजीले कसैले भन्नु पर्यो, ल हामीहरूले एउटा यस्तो चाहिँ समूह बनायौँ, यस्तो किसिमको अलग्गै एउटा विभाग जस्तो बनायौँ, त्यसमा को को आउन चाहनुहुन्छ आउनुहोस् भनेर भन्नुहुन्छ भने म निश्चित रूपमा त्यस कुरामा सामेल हुन तयार छु। किनभने त्यो मेरो क्षेत्र हो, अध्ययन मेरो क्षेत्र हो कि अध्ययन म गर्न सक्छु। र त्यहाँ अध्ययन गर्दाखेरि त्यहाँ भनिएको कुरा के हो त्यसको मर्म बुझ्न सक्ने क्षमता ममा छ। मैले सकेसम्म मर्म बुझ्ने साह्रै नै प्रयास गर्दछु, असाध्यै बेसी प्रयास गर्छु कि त्यहाँ लेखिएको कुरा जुन हुन्छ जस्ताको तस्तै बुझ्ने प्रयास मैले खुबै गर्छु। त्यस कुरा मलाई जहाँसम्म लाग्छ म एक हदमा पोख्त छु र मैले यसरी आफ्नो तर्फबाट यो हर्कजीको देश बनाउने महायज्ञमा म केही न केही योगदान गर्न सक्नेछु। हवस् त ल, नमस्कार, सेवा सेवा र।